अबुई सविता, तिमी पो? आज चाहिँ दामी मजा हुने भयो भाइ। सविता, आज हामी साथीसँग मजाले कुरा गर्नुपर्छ ल। धेरै समयपछि हामी आउनु पायौँ भनेको मलाई त दामी बब्बाल खुसी लागिरहेको छ।
मलाई पनि एकदमै खुसी लागिरहेको छ कि मिरा। अब तिमीले पहिलेदेखि नै भन्थ्यौ नि हामी दुईजना मात्रै कार्यक्रममा जाउँ न भनेर। हेर त, प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, साँच्चै नै हो रहेछ कि। ढिलै भए पनि तिमी र म आज सँगै कार्यक्रममा आउनु पायौँ, होइन त?
पक्कै पनि हो नि सविता। बरु एउटा कुरा भन्छु म, तिमी मान्छौ?
के कुरा भन न।
आज नि तिमी र म जसरी आयो नि कार्यक्रममा, अबदेखि भने मनोज र सपनलाई चाहिँ आउनै नदिउँ, बरु तिमी म अनि अङ्किता मिलेर कार्यक्रम चलाउँला के, हुँदैन?
हुन्छ हुन्छ मिरा।
के हो सविता, त्यो के कागज चलाएको तिमीले?
के हुनु नि मिरा, आज कार्यक्रम विशेष बनाउनको लागि हामीलाई एकजना साथी जसले साथीसँग मनका कुरा एकदमै मन पराउनुहुन्छ, पहिलादेखि नै सुन्दै आउनुभएको छ, हो उहाँले हामीलाई मेसेज पठाउनु भएको छ कि, हो त्यही लिएर आएको छु मैले।
ए हो र सविता, के लेख्नु भएको छ नि साथीले, पढेर सुनाइहाल न त ल।
ल ल मिरा, म पढेर सुन्नाइहाल्छु है त। साथी लेख्नुहुन्छ, साथी सल्लाहको लागि धेरै धन्यवाद। अब मेरो यात्रा तपाईँले दिनुभएको सल्लाह अनुसार आफ्नै गाउँठाउँमा बसेर रेडियोकर्मी बन्नेछु। मैले यहाँको स्थानीय रेडियोमा कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाएको छु। मैले आफ्नो चाहना अनुसार सफलता पाएपछि फेरि पनि एसएमएस गर्नेछु। यो मेरो टेन्सनको पोको फुकाउन सहयोग गर्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ है।
ओहो सविता, मलाई तिमीसँग कार्यक्रम चलाउन आउनु पाउँदा यत्तिकै त खुसी लागिरहेको थियो, झन् साथीको मेसेज पढेपछि त यति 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 धेरै खुसी लाग्यो नि साथी।
हामीलाई मेसेज पठाउनु भएकोमा साथी निर्मला अधिकारीलाई धेरै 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 धन्यवाद छ है। अनि तिमीलाई थाहा छ मिरा, साथी निर्मला धेरै पहिलादेखि नै हाम्रो कार्यक्रम साथीसँग मनका कुरा सुन्नुहुन्छ र उहाँले हामीलाई अहिलेसम्म पनि साथ दिँदै आइरहनु भएको छ कि।
ओहो हो र सविता, अनि मलाई साथीको कुरा चाहिँ तिमीले कहिले पनि भनेनौ त, किन नि?
अब त्यही भएर त भन्दैछु नि मिरा, हरेक कुरा सेयर गर्नको लागि विशेष क्षण हुन्छ कि। अब तिमी र म यसरी कार्यक्रम सँगै आउन पनि पाइरहेका थिएनौँ, त्यही भएर जब तिमी र म सँगै कार्यक्रममा हुन्छौँ तब मात्र तिमी अनि हाम्रो अरू थुप्रै साथीलाई पनि यो कुरा भन्छु भनेर बसेको थिएँ कि म।
ओहो Sabita, thank you so much. र साथी, तपाईँले भन्नुभयो अनुसारको सफलता चाँडोभन्दा चाँडो प्राप्त होस्, हाम्रो शुभकामना। अनि हामी तपाईँको मेसेजको प्रतीक्षामा हुनेछौँ है त साथी।
पक्कै पनि हो नि मिरा। अनि नि साथी,
पख पख सविता, म तिमीलाई एउटा कुरा सोध्छु ल।
सोध न मिरा।
तिमीले मलाई यति स्पेसल मान्छे हो है, मलाई त कस्तो खुसी लाग्यो कि। हाम्रो मित्रता सधैँभरि यस्तै रहिरहोस्।
त्यो त पक्कै पनि यस्तै रहन्छ नि मिरा। र त्यो सँगसँगै नि तिम्रो मेरो मित्रता जस्तै साथीसँग मनका कुरा सुन्नुहुने, हामीलाई साथ र सहयोग गर्नुहुने सबै साथीसँग पनि हाम्रो मित्रता यस्तै भइरहन्छ, होइन त साथी?
100% हो नि सविता। तिम्रो माया 99, मेरो माया 100, एक थप तिमी पनि हुन्छ 200, बराबर तिम्रो मेरो माया बराबर भन्दै हुनुहुन्छ कि हाम्रो साथीले।
हो है मिरा। ल मिरा, हामीले साथीसँग धेरै कुरा पनि गरिसक्यौँ, बरु साथीलाई कार्यक्रममा स्वागत गरौँ न, अनि आजको कथा पनि सुन्न गइहालौँ, हुँदैन त?
अबुई, अब तिमीले भन्ने अनि मैले नाइ भन्ने हुन्छ त सविता? 101% हुन्छ नि।
ल ल मिरा, मैले स्वागत गरेँ है त साथीलाई। नमस्ते अनि धेरै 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 स्वागत भन्दै आइपुगे है साथी तपाईँकै प्रिय रेडियो कार्यक्रम साथीसँग मनका कुरामा म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि साथी, कार्यक्रमको यो बिल्कुलै नयाँ 817औं भागमा कुरै कुराको पोको बोकेर म पनि आइसकेकी छु है। म तपाईँकै रमाइली, चञ्चली अनि चटपटे साथी मिरा, र मेरो तर्फबाट पनि तपाईँलाई कार्यक्रममा न्यानो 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 स्वागत छ है साथी।
ल मिरा, अब तिम्रो यो कुरै कुराको पोकोबाट टक्क कथा निकाल अनि साथी तिमी र म मिलेर सुनौ न त, हुँदैन?
एकदमै हुन्छ नि सविता। र साथी, मेरो यो कुराको पोकोबाट निकाल्दैछु है त आस्थाको कथा। ल ध्यान दिएर सुनौ है त आजको आस्थाको कथा।
मैले भनेको मान्दैन सास्ता तैँले? लाख तँलाई।
मलाई सन्चो छैन, सन्चो छैन त्यसैले।
सन्चो छैन अरे? के भयो तँलाई? हँ, के भयो? अघि त केही भनिनस् तैँले, अहिले मैले भनेको मान्नुपर्छ भनेर सन्चो छैन भन्छस्, बहाना बनाउँछस् त?
त्यस्तो होइन, मलाई बिहानदेखि नै ज्वरो आइरहेछ, रिङ्गटा लागेर राम्रो उभिन पनि सकेको छैन।
लाग्छ तँलाई रिङ्गटा। हेरे आस्था, मसँग बहाना नगर्ने, फेरि धेरै बहाना गर्ने होइन। खुरुक्क न मैले जे भन्छु त्यही त्यही मान्ने।
उमेश, तिमी किन यस्तो गर्छौ सधैँ? मलाई सन्चो नभएर एकदमै गाह्रो भएको छ क्या। पहिले त्यति धेरै माया गर्ने तिमीलाई अहिले चाहिँ।
के रे, यो चाहिँ तँलाई माया नगरेको हो मैले?
कोही केलाई माया भन्नु, जहिले नि सेक्सको कुरा आउँछ, मेरो कुरै सुन्दैनौ तिमी। मैले के चाहेको छु बुझ्दैनौ तिमी, सधैँ सधैँ जबरजस्ती गर्छौ।
ए जबरजस्ती गरे रे? बुढीसँग नि जबरजस्ती हुन्छ? तँसँग नगरेर कोसँग गर्न जानु हो? त्यो लुगा फुका, खुर्का फुका भनेको
उमेश, आज एक दिन त छोडिदेऊ प्लिज उमेश।
छोड्दे।
मलाई आज एकदमै गाह्रो भएको छ क्या, सन्चो नि छैन मलाई।
रात परेपछि तँलाई जहिले पनि सन्चो हुँदैन है। दिउँसोसम्म केही नभएको मान्छे सन्चो छैन भनेर बहाना नगर अहिले फेरि। छिटो छोड भनेको।
के गरेको उमेश, नगर न उमेश, बिन्ती छ। किन बुझ्दैनौ मलाई? मलाई गाह्रो भएको छ भनेर किन बुझ्दैनौ?
हुन्छ तँलाई गाह्रो, खुब बहाना गर्न आउँछ है तँलाई। तँलाई कसले कान भरेको छ? तँलाई कसले नाइ भन्न सिकाएको हो?
कसले भन्ने उमेश, मलाई साँच्चै सन्चो छैन। हेर त, मलाई कस्तो ज्वरो आइरहेको छ।
हेर आस्था, यो कुरामा मसँग कुनै बहाना नगर है। मैले जति बेला चाहियो भन्छु त्यति नै बेला रेडी हो। खै यो लुगा हटा, हटा, खै छोड भनेको, छोड,
के गरेको उमेश, नगर।
खै छोड, चुप लाग भनेको, चुप चुप। उता आमाले सुन्नुहुन्छ, चुप लाग भनेको, चुप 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 लाग।
सुन के गर्नु, कमसेकम आफ्नो छोरो कति राखेको छ भनेर थाहा त पाउनुहुन्छ नि।
अझ बढ्ता बोल्छस्, तेरो त म
मरे म, यस्तो जबरजस्ती नगर न उमेश।
खै खै फेरि नगर है भनेको, नगर आस्था, नगर भनेको आस्था, खै
आमा मरे म, उमेश नगर न दुख्यो मलाई।
चुप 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 भनेको, चुप लाग आस्था, चुप लाग भनेको, चुप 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 चुप।
आमा, यी चिया लिनुहोस्।
ए यही राखिदेऊ।
आमा, उमेशलाई पनि यहीँ राखिदिन्छु है चिया।
ए ल ल। उमेश, ए उमेश, चिया खान आइज।
ल ल आइहालेँ।
आस्था, खै त तिमीलाई, आउन यहीँ बसेर खाऊ चिया।
होइन आमा, म भान्सामै बसेर खान्छु।
किन नि एक्लै बस्नु पर्यो, आउन यहीँ लिएर आऊ।
हुन्छ आमा।
आमा खै त चिया?
ऊ त्यही छ, देख्दैनस्?
अनि खै त आस्था?
ऊ चिया लिएर आउँदैछिन्। होइन यो उमेश, अब यसो केही कामसाम सुरु गर्नु पर्दैन तैँले?
के काम पाइन्छ र गर्नलाई यो गाउँमा आमा?
जे पाइन्छ त्यही गर्ने नि। 24 घन्टा लखर लखर घुमेछ, क्यारम बोर्ड खेलेछ, केही काम छैन है तेरो। कमसेकम बिहे गरिसकेपछि त यसो केही जिम्मेवारी हुनुपर्छ नि।
ए आमा, जति बेला पनि त्यही कुरा नगर्नु न। अब यहाँ केही काम गरौँ भने केही छैन, अब बाहिर जाउँ भने तपाईँ र आस्थालाई एक्लै छोडेर कसरी जाउँ भन्नुहोस् त?
त्यसो भनेर कहाँ हुन्छ, केही त गर्नुपर्छ उमेश। घर व्यवहार पनि त चलाउनु पर्यो नि। केही काम धन्दा गरिस् भने पो पछिलाई सजिलो हुन्छ त।
पछिको लागि पछि नै गर्दै गरौँला नि आमा। अहिले म गएँ त,
फेरि बिहान बिहान कता गएको भने खुरुक्क घर नबसेर।
गएँ म अहिले। आस्था खाना खाएर मलाई नकुर्नु है फेरि, अब दुवैजना खाना खाएर बस्यो हुन्छ नि।
हुन्छ हुन्छ।
होइन के भएको होला यो केटालाई, भनेको त केही सुन्दै सुन्दैन। तिमीले पनि केही भन्दिनौ कि क्या हो?
अब मैले के भन्नु र आमा?
जति बेला पनि लखर लखर हिँड्नु सट्टा त तिमीलाई घरमा बसेर केही सघाए हुन्थ्यो नि।
आमा, म खाना बनाउन जान्छु है।
म तिमीलाई एउटा कुरा सोध्छु है आस्था,
हुन्छ आमा, भन्नु न।
उमेश र तिम्रो आजकल झगडा परिरहेछ क्या हो? पहिले जस्तो राम्ररी बोलेको हाँसेको पनि देख्दिनँ, तिम्रो मुख पनि अँध्यारो देख्छु।
त्यस्तो केही पनि होइन आमा, के झगडा पर्नु र, उसको बानी नै त्यस्तै छ नि।
खै मलाई त त्यस्तो लाग्दैन है आस्था। हिजो पनि तिमीलाई रोइराखेको देखेको थिएँ मैले, सोध्न पनि मन लागेको थियो, फेरि अप्ठ्यारो लागेर सोधिनँ।
होइन होइन आमा, त्यस्तो।
आजभोलि तिमी पहिले जस्तो छैनौ, पहिले कति फुर्तिली थियौ, तर आजभोलि खै के भएको छ कुन्नि तिमीलाई? जति बेला पनि टोलाएर झोक्राएर बसेको देख्छु।
होइन होइन आमा, त्यस्तो केही पनि भएको छैन, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
उमेशले दुःख दिन्छ कि क्या हो तिमीलाई? हो भने भन है, म गाली गर्छु त्यसलाई, म सम्झाइदिन्छु। मसँग केही अप्ठ्यारो मान्नु पर्दैन तिमीले। तिमीलाई जन्म दिने आमा नभए पनि छोरी नै मानेकी छु मैले तिमीलाई।
होइन आमा, केही भएको भए त भनिहाल्थेँ नि। बरु आमा म जान्छु है खाना बनाउन।
लौ त लौ, अब भन्दैनौ भने त मैले के गरौँ? ल म पनि तल यसो बारीतिर गएर आउँछु, तिमी खाना बनाउँदै गर है।
हुन्छ आमा, चाँडै आउनुहोस् है।
ल ल आइहाल्छु।
आमा कसरी भन्नु मैले तपाईँलाई, तपाईँको छोराले मलाई हरेक दिन जबरजस्ती गर्नुहुन्छ भनेर। मैले सोचेको पनि थिइनँ कि उमेशले मलाई यस्तो नराम्रो व्यवहार गर्छ भनेर। मैले त उमेशलाई आफूभन्दा पनि धेरै माया गरेको थिएँ, आफूलाई भन्दा पनि धेरै विश्वास गरेको थिएँ। तर के भएको होला उमेशलाई? माया नगर्ने पनि होइन, तर जब जब सेक्सको कुरा आउँछ तब अर्कै मान्छे जस्तो व्यवहार गर्छ ऊ। नाइ भन्यो कि बहाना बनाइस् भनेर उल्टै पिट्छ। म के गरौँ, कसलाई भन्नु आफ्नो कुरा? न त उमेशलाई भन्न सक्छु न त आमालाई नै। माइतीमा जाउँ भने आफै भागेर आएँ, के भनेर जाउँ? नजाउँ भने कसरी रात दिनको यो जबरजस्ती सहेर बसौँ म? के गरौँ म? अचेल त मलाई उमेशलाई देख्दा पनि डर लाग्छ। हरेक दिन जबरजस्तीले म कति कमजोर भइसकेँ। जता छोएँ उतै दुख्ने भएको छ शरीर पनि। हिजो पनि दिनभरि ज्वरो आयो, आज पनि पुरै शरीर दुखेको छ। म के गरौँ? कसलाई सुनाऊ आफ्नो पीडा, कसलाई भनौँ?
ए आस्था सुनाइ त्यहाँ धेरै टाइम लाउने होइन नि, छिटो काम सक, खुरुक्क कोठामा आइज चाँडो।
आस्था, ए आस्था, भाँडा माझिसक्यौ?
हजुर सके आमा, अब अलिअलि काम बाँकी छ, तपाईँ जानुभयो हुन्छ सुत्न, म काम सकेर जान्छु।
ए लौ त लौ,
मलाई कोठामा जानै मन छैन, उमेशको अनुहार हेर्न पनि मन छैन। बरु आमैको कोठामा गएर एकछिन बस्छु, अनि केही बहाना गरेर ढिला जान्छु कोठामा। आमा पानी ल्याइदिएको छु।
पानी त मैले ल्याएकै थिएँ नि अघि।
होइन, यो तातो पानी ल्याइदिएको, यहीँनिर राखिदिन्छु है आमा।
हुन्छ हुन्छ, तिमी पनि थाक्यौ होला, जाऊ आराम गर। फेरि त्यति सन्चो पनि भएको जस्तो छैन तिमीलाई।
होइन ठिकै छ आमा। बरु आमा दिनभरि बारीमा के के काम गर्दै हुनुहुन्थ्यो, तपाईँको जिउ पनि दुख्यो होला, तेल मालिस गरिदिन्छु नि है।
पर्दैन पर्दैन, तिमी आराम गर जाऊ, मलाई केही भएको छैन।
त्यस्तो भनेर हुन्छ कि क्या हो? खोइ यता फर्किनु, अहिले तेल मालिस गरिदियो भने आनन्दले निदाउनुहुन्छ।
अब पर्दैन भनेपछि पनि नमानेपछि के गर्नु त?
खोइ आमा यता फर्किनुहोस् त।
ल
आमाले यही बेला भन्यो कि क्या हो, उमेशले मलाई जबरजस्ती गर्नुहुन्छ भनेर। तर फेरि त्यस्तो श्रीमान श्रीमती बिचको कुरा कसरी भन्नु, के सोच्नु होला आमाले? के गरौँ म?
आस्था के गर्नु लागेको? जाउँ।
ए तिमी पो? आमालाई तेल लगाइदिँदैछु, म एकछिनमा आउँछु नि है।
ल ल छिटो आऊ है त।
हुन्छ हुन्छ।
जाऊ न त, तेल सेल पछि लाम्ला नि त।
होइन आमा, एकछिनमा जान्छु नि। आमा यो एउटा कुरा भनौँ कि
भन न, के कुरा हो?
आज म तपाईँसँगै सुत्छु नि है आमा। मलाई आज माइतीको आमाको धेरै न्यास्रो लागेको छ।
ए हुन्छ हुन्छ, अब आमाको न्यास्रो नलागोस् पनि कसरी? बिहे भएदेखि एकपटक पनि माइती गएकी छैनौ।
माइती जान त मन छ नि आमा, तर भागेर आएको मान्छे उहाँहरूले नबोलाइ कसरी जाउँ?
म पनि त तिम्रै आमा हो नि आस्था, पिर नगर।
आस्था होइन के गर्दैछौ? छिटो आउन, काम छ र त्यहाँ के
एकछिन बस्नु दे नि त।
कुरा गर्नु छ क्या आस्थासँग, त्यही भएर हो क्या। हिँड जाउँ आस्था, हिँड त।
जाऊ न त, जाऊ।
हुन्छ।
हुन्छ हुन्छ आमा, तपाईँ राम्ररी सुत्नुहोस् है।
हुन्छ हुन्छ, जाऊ ल जाऊ।
तँलाई थाहा छैन, तँलाई थाहा छैन मैले के खोज्छु भनेर? काम धन्दा सकेर खुर्कन कोठामा आउनु छोडेर कहिले के गरेछ, कहिले कहाँ गएछ, कहिले के कुरा गरेछ।
आमासँग एकछिन बस्दा पनि कराउँछौ तिमी।
दिनभरि के काम हुन्छ? आमासँग गफ गरेर बस्न सक्दिन्थिस्?
देख्दैनौ तिमीले आमालाई तेल मालिस गर्दै थिएँ नि म।
अझ तँलाई कसले मुख मुनि लाग्ने सिकायो? तँलाई त तैँले नटेरेको मलाई, तँलाई त नि ल छोड्दे,
के गरेको तिमीले?
चुप लाग त, चुप चुप, छोड छोड,
हेर हेर, मलाई यो यौन सम्पर्क राख्नु मन छैन, तिमी जबरजस्ती नगर त मलाई।
नगर है नगर। फेरि त्यहाँ मैले के जबरजस्ती गरेको छु तँलाई? त मेरो श्रीमती होस्, मैले भनेको नमान्ने तैँले? होइन, आफ्नो बुढाको यति आवश्यकता पनि पुरा गर्न सक्दैस् त? पहिले त खुब फुर्ती लाउँथिस् त, तिमीहरूलाई जे पनि गर्न सक्छु भनेर। यही हो सकेको तैँले? खुब भन्थिस् नि त।
तिमीले पनि त भनेको थियौ नि, तिमीलाई केही दुःख हुन दिन्न, सधैँ सुखै सुख दिन्छु भनेर। यही हो तिमीले दिएको सुख, रात दिन जबरजस्ती गरेको हुन्छ।
व्रत नगर्ने बढी बोल्छस् त। छोड्दे, हात छोड्दे, छोड
मरे म उमेश।
छोड्दे, व्रत बोल्ने होइन त, छोड्दे, छोड भनेको।
हेर हेर, तिमीले जे भने पनि आज त हुँदै हुँदैन।
के गर्छस् तैँले? के गर्छस् तैँले? छोड्दे, हात छोड भनेको, छोड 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 छोड
छोड छोड मलाई उमेश, छोड।
छोड, चुप चुप,
मलाई एकदमै गाह्रो भयो।
धेरै नगर भने, धेरै नगर, धेरै नगर। अहिले आमाले सुन्नुहुन्छ कि? चुप लाग, चुप लाग, चुप लाग। मैले भनेकोमा चुप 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 भनेको, चुप चुप चुप।
छोड मलाई।
अझ गराउँछस्? आमाले सुन्नुहुन्छ भने चुप लाग, चुप लाग, चुप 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 चुप
तर आज म तिमीलाई केही गर्न दिन्न।
चुप भनेको, अझ गराउँछस्, अझ गराउँछस्, चुप लाग, आमाले सुन्नुहुन्छ कि? चुप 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 चुप
अझ आमाले सुन्नुहुन्छ भने डर पनि छ है तिमीलाई।
चुप चुप चुप।
सुन्नुहुन्छ, मलाई केही फरक पर्दैन बुझ्यौ। आमाले सुन्नुभयो भने थाहा त पाउनुहुन्छ तिमी कस्तो छौ भनेर।
तैँले जे भने पनि, जति रोए पनि, जति कराए पनि नि, म तँलाई छोड्नेवाला छैन। छोड्दे,
छोड मलाई उमेश, छोड मलाई।
छोड्ने तँलाई, छोड्नलाई समातेको हो, छोड्नलाई बिहा गरेको मैले। तँ मेरो श्रीमती भएपछि तँलाई मन नभए पनि मेरो लागि त तयार हुनैपर्छ, बुझिस्? छोड्दे, छोड्दे,
यही गर्नलाई बिहे गरेको तिमीले मलाई।
चुप चुप भनेको, चुप लाग, चुप।
छोड मलाई,
धेरै नगर भने मजाली क्या मजाली, चुप लाग क्या मजाली क्या मजाली, छोड, चुप चुप चुप।
जताततै दुखेको छ, कसरी उठ्ने होला? कति गाह्रो भएको। कसलाई भन्नु, कोसँग सहयोग माग्नु? जसले कुरा बुझ्नु पर्ने हो, जसले माया गर्नुपर्ने हो, उसलाई केही मतलब छैन। म यहाँ कसरी बस्छु? बरु जान्छु माइती। म भागेँ भनेर रिसाए पनि, मलाई गाली गरे पनि मारी त हाल्नुहुन्न होला नि। जे भए पनि म उहाँहरूको छोरी त हो नि। यो घरमा त रात दिन मरेर बस्नुभन्दा त माइती नै जान्छु, गाली खाए पनि खान्छु। म जान्छु माइती, म बस्दै बस्दिनँ यहाँ।
आस्था, झोला बोकेर तिमी कहाँ जान लागे कि?
म माइती जान्ला आमा।
माइती जान्छु रे, किन जानु माइत? बोलाउनै भएको छैन कसैले।
के भयो आस्था, किन यसरी बिहानै उठेर माइत जान्छु भने कि? के भयो भन त?
आमा, आमा,
के भयो, के भयो, किन रोयो कि भन त? उमेश, होइन के भयो आस्थालाई?
खोइ मलाई थाहा छैन के भएको,
तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? आस्था भन त, के भयो भन त बाबा, भन। धेरै दिन भयो तिमी यस्तो भएको, होइन के भयो भन न। नरो नरो आस्था नरो, भन न के भयो? झगडा गर्यो उमेशले? ओइ उमेश, के गरिस् हँ तैँले?
के गर्नु मैले? नाटक गर्छ नि, यसको बारेमा तपाईँलाई थाहा छैन? सोध्नु न यसैलाई।
यहाँ बस त, ल भन के भयो आस्था?
मरे आमा।
होइन के भयो तिमीलाई?
बस्न पनि गाह्रो भएको छ। झगडा गर्यो कि क्या हो? पिट्यो कि क्या हो यसले तिमीलाई?
आमा, आमा,
भन त छोरी, के भयो?
उमेशले मलाई सधैँ
नचाहिने कुरा नगरे।
चुप लाग त उमेश त। भन त आस्था, के गर्यो यसले?
मलाई उमेशले
भन भन भन।
मलाई उमेशले सधैँ सधैँ जबरजस्ती गर्छ। मलाई सन्चो छैन, आज नगर भन्दा कहिले मेरो कुरा सुन्दैन, सधैँभरि जबरजस्ती गर्छ। आमा, आमा, म के गरौँ?
नरौ नरौ,
म यहाँ बस्न सक्दिनँ आमा, आमा।
यसले आमा, यसले नचाहिने कुरा गर्दैछ आमा। मैले केही गरेको छैन। हिजोदेखि माइत जान्छु भनेर न्यु खोज्दै थियो मसँग, मैले जान नदिएर।
त नगर, त चुप लागेर बस। आस्था, पहिला तिमीले किन नभनेको यो कुरा?
भन्न खोजेको थिएँ आमा, तर श्रीमान श्रीमती बिचको कुरा कसरी तपाईँलाई भन्नु भनेर भन्नै सकिनँ। तपाईँले पनि मलाई नराम्रो सोच्नु होला भनेर भनिनँ। तर आमा, मैले सक्दै सकिनँ आमा, सक्दै सकिनँ।
मैले अलि पहिलेदेखि नै याद गरिरहेको थिएँ आस्था, तिमीलाई सोधेको बेला तिमीले केही भनिनौ। तिमीले कहिले भन्छौ भनेर कुरेर बसेको थिएँ।
मैले भन्नै सकिनँ आमा। उमेशले त कुरा बुझ्दैन भने तपाईँलाई भनेर के हुन्छ जस्तो लाग्यो। मलाई कति गाह्रो हुन्थ्यो। महिनावारी हुँदा सन्चो नभएर उठ्न नसक्दा पनि उसलाई मेरो केही वास्ता भएन, खालि आफ्नो इच्छा पुरा गर्नु मात्र खोज्यो। मैले सक्दिनँ भन्दा बहाना गर्छस् भनेर उल्टै पिट्ने कुट्ने गर्छ। आमा, अब तपाईँ आफै भन्नुहोस् न, म कसरी बसौँ, कसको लागि बसौँ यहाँ? जे जस्तो भए पनि आफ्नै माइती जान्छु, कमसेकम त्यहाँ दिनदिनै डर र त्रासमा त बस्नु पर्दैन नि।
नरौ आस्था, अब म छु तिम्रो साथमा। यसले तिमीलाई केही गर्न पाउँदैन। म तिमीलाई केही हुन दिन्न। नरौ
नाइ आमा, नाइ, म यहाँ बस्दै बस्दिनँ।
नरौ। तँलाई अलिकति पनि शरम लाग्दैन है उमेश? मान्छे होस् कि पशु होस् हँ त, तँलाई रात दिन यस्तो व्यवहार गर्दा अलिकति पनि माया लागेन है आस्थाको? तँ त के भएको केटा होस् हँ?
मैले
के मैले तँलाई थाहा छ तैँले के गरिस् भनेर? आफ्नै श्रीमती भन्दैमा जबरजस्ती गर्ने होइन तैँले। हेर उमेश, मेरो छोरा होस् भन्दैमा म चुप लागेर बस्दिनँ, बुझिस्?
होइन आमा, म अब त्यस्तो गर्दिनँ क्या आमा।
नरौ ल, भयो ल।
होइन होइन, पर्दैन, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, म मेरै माइती जान्छु।
आस्था, आस्था, त्यसो नभन न। म अब तिम्रो इच्छा विपरीत केही गर्दिनँ, कसम के कसम, तिम्रो कसम, म केही गर्दिनँ। प्लिज मलाई माफ गर न आस्था।
होइन उमेश, मलाई तिम्रो माफी चाहिँदैन, मलाई मेरो घर जान देऊ।
त्यसो नभन न आस्था, म तिमी बिना कसरी बाँच्न सक्छु भन त। आमा सम्झाउनुहोस् न आस्थालाई।
के सम्झाउनु मैले? सम्झान आफै।
मैले गल्ती गरेँ क्या, हो मैले गल्ती गरेँ। श्रीमती भएपछि जति बेला पनि तयार हुनुपर्छ भन्ने सोचेँ। फेरि मलाई मेरो साथीहरूले पनि एकदम उक्साउँथ्यो, होइन त्यस्तो गर्नै पर्छ भनेर। तर म गलत रहेछु। तर आस्था, अबबाट त्यस्तो गल्ती कहिल्यै हुँदैन, पक्का आस्था, प्लिज, कसम क्या, तिम्रो कसम।
आस्था बुहारी, म यसलाई माफ गर भनेर त तिमीलाई भन्न सक्दिनँ, तर घर छोडेर चाहिँ नजाऊ बुहारी।
होइन आमा, फेरि उसले मलाई।
हेर आस्था, तिमीले जे सजाय दिन्छौ भोग्न तयार छु म, तर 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 छाडेर जाने कुरा चाहिँ नगर है आस्था, प्लिज।
आस्था, तिमीले पहिले नै भनेको भए म यसलाई पहिले नै ठिक गर्थेँ। अब जे भयो भयो, त्यसलाई बिर्सिदेऊ। तिमी आराम गर, म तिम्रो लागि एक ग्लास तातो दुध लिएर आउँछु। जाऊ जाऊ, कोठामा जाऊ।
आमा तपाईँ आस्थासँगै बस्नुहोस्, म जान्छु। आजदेखि आस्थाको रेखदेख सबै म गर्छु।
आमा, तपाईँ नहुनु भएको भए ममा यति हिम्मत पनि आउँदैन थियो। आमा, आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल भयो भयो। ल अब तिमी आराम गर, बिस्तारै सबै ठिक हुन्छ।
हुन्छ आमा,
जाऊ, झोला राखेर बस, जाऊ।
हुन्छ आमा। आमाले के भन्नु होला भनेर पहिले नै भनिनँ। पहिले नै भनेको भए आजसम्म उमेशले मलाई यस्तो गर्दैन थियो होला। धन्न बोल्न सके र उसले गरेको गल्ती महसुस गराउन सके।
लाएर बसेको भए सधैँ यस्तो हुन्थ्यो। उमेशले झन् हौसला पाउँथ्यो।
आस्था, ल उठ, बिस्तारै उठ त, अब दुध खानुपर्छ है त, उठ, औ बिस्तारै है ल।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
Mira, मलाई त आस्थाको सासु आमाले आस्थामाथि देखाउनु भएको सहयोगी र बुझक्की व्यवहार देखेर एकदमै खुसी लाग्यो है।
दामी कुरा गर्यो है सविता तिमीले। अब सानै उमेरमा विवाह गरेकी आस्थाले सानो उमेरमा धेरै कुराहरू गर्नु परेको थियो नि है। आफूमाथि भइरहेको व्यवहार नराम्रो हो भन्ने कुरा नै थाहा थिएन के उसलाई। तर उनको सासु आमासँग कुरा गरेपछि भने थाहा पाए कि यो त नराम्रो हो र यसको विरुद्ध आवाज उठाउनु पर्छ भनेर।
र आस्थाको सासु आमालाई पनि मनभित्रैबाट धन्यवाद भन्न चाहन्छु है, किनभने उहाँले आस्थाको समस्या सुन्नुभयो, बुझ्नुभयो र अनि साथ र सहयोग पनि दिनुभयो नि, हो किन भन त मिरा?
एकदमै हो नि सविता, फेरि एउटी नारीको पीडा अर्को नारीलाई नै थाहा हुन्छ नि, होइन र साथी? अब आस्थाको सासु आमाले त्यसरी साथ अनि सहयोग गर्नु भएकै कारण त आस्था सचेत भई र आवाज उठाउनको लागि तयार पनि भई नि, हो कि होइन भन्नुहोस् त ल?
पक्कै पनि हो नि मिरा, सासु आमाको साथ र सहयोगकै कारणले गर्दा त आस्था आत्मजागरुक भई र त्यसै कारण यसरी चुप्प लागेर बस्नु हुँदैन, मैले आवाज उठाउनै पर्छ, केही न केही कदम त चाल्नै पर्छ भन्ने कुरा पनि बुझिनी र श्रीमानसँग कुरा पनि गरी। हो, यो त एकदमै सकारात्मक कुरा हो नि, होइन र साथी?
पक्कै पनि हो नि। र यसरी आफ्नो इच्छा नभई नभई श्रीमान या श्रीमतीको करकापमा यौन सम्पर्क गर्नु भनेको त म्यारिटल रेप यानि कि वैवाहिक बलात्कार हो नि, होइन त सविता?
मिरा, साथीले सोच्दै हुनुहुन्छ होला कि यिनीहरूले के एक्कासी यो वैवाहिक बलात्कारको कुरा गर्दैछन् भनेर। म्यारिटल रेप अर्थात् वैवाहिक बलात्कार भनेको नि साथी, अघि मिराले भने जस्तै आफ्नो इच्छा विपरीत श्रीमान या श्रीमतीको करकापमा परेर यौन सम्पर्क गर्नु हो। जस्तो कि आजको कथामा आस्थाले पनि उसको श्रीमानको जबरजस्तीमा परेर यौन सम्पर्क गर्न बाध्य भएकी थिए नि, हो किन भन्नुहोस् त?
तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि साथी, श्रीमान होस् या श्रीमती, एकजनाको मन नभई नभई अर्कोको करकापमा परेर यौन सम्पर्क वा जबरजस्ती यौन सम्पर्क गर्नु भनेकै वैवाहिक बलात्कार हो।
जुन कुरा नि साथी पुरुष वा महिला दुवैमाथि हुन सक्छ है, किनकि वैवाहिक बलात्कार भन्ने बित्तिकै महिलामाथि मात्र हुन्छ भनेर पनि कतिजनाले बुझेको हुन्छन् कि, तर यो कुरा त होइन नि, होइन त मिरा?
पक्कै पनि हो नि सविता।
मिरा, अब हेर न, आजको कथामा नि आस्था वैवाहिक बलात्कारमा पर्नुको मुख्य कारण भनेको उसले सानैमा बिहे गरी र उसले आफ्नो कुराहरू राम्रोसँग भन्न सकेन, त्यसले गर्दा हो जस्तो लाग्छ कि। र त्यो बाहेक नि साथी अरू थुप्रै कारणहरू हुन्छन् जसले गर्दा वैवाहिक बलात्कारमा पर्ने धेरै सम्भावना हुन्छ।
किनभने नि साथी, सानै उमेरमा विवाह गर्दा एक त शारीरिक तथा मानसिक रूपमा चाहिँ आफू यौन सम्पर्कको लागि तयार भएको हुँदैन र अर्को कुरा त वैवाहिक बलात्कारको बारेमा थाहा नभएर पनि हो जस्तो लाग्छ है।
एकदमै राम्रो कुरा गर्यौ है मिरा तिमीले। त्यसै गरी नि साथी समाजमा पारिवारिक प्रतिष्ठा र इज्जतको कुराले पनि यस्तो घटनाहरू भइरहेको छ जस्तो लाग्छ है मलाई त। जस्तै कि यो कुरा त पारिवारिक कुरा हो, श्रीमान श्रीमती बीचको कुरा हो, कसैलाई भन्नु हुँदैन भन्यो भने अरूले के सोच्छन्, हाम्रै परिवारमा सम्बन्ध नराम्रो हुन्छ भन्ने जस्ता कुराले गर्दा पनि वैवाहिक बलात्कारलाई बढावा दिइरहेको छ जस्तो लाग्छ है मलाई त।
र धेरै जसो केसमा चाहिँ परिवारमा त आफ्नो श्रीमानले भनेको मान्नुपर्छ, श्रीमानले जे गरे पनि सहनुपर्छ, उहाँको इच्छा पुरा गर्नुपर्छ, नत्र त आफ्नो घर परिवार बिग्रिन्छ भन्ने सोचाइले पनि यस्तो कुराहरूमा चाहिँ बढावा दिइरहेको जस्तो लाग्छ कि मलाई।
हो नि मिरा, तर पनि साथी हामीले वैवाहिक बलात्कार भन्ने बित्तिकै श्रीमतीलाई मात्रै हुन्छ भन्ने सोच्छौँ, तर श्रीमानको इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती यौन सम्पर्क गर्ने गरेको कुरा पनि त हामीले धेरै सुनेका छौँ नि, होइन र? हुन त श्रीमतीले श्रीमानलाई बलात्कार गरेको कुरा त्यति साह्रो बाहिर आउँदैन, किनकि हामी प्राय जसोले वैवाहिक बलात्कार पुरुषले मात्र गर्छ भनेर सोचिरहेका हुन्छौँ नि, जुन त सही हुँदै होइन नि, होइन र साथी?
र यस्तो हुनुको पछाडि चाहिँ सामाजिक मूल्य मान्यता वा भनौँ न छोरा मान्छेलाई छोरी मान्छेले कहाँ बलात्कार गर्छ त भन्ने जस्तो कुराले पनि हो जस्तो लाग्छ है मलाई त।
हो नि, तर जे जस्तो भए नि साथी, वैवाहिक बलात्कार अपराध हो र यसको विरुद्धमा आवाज उठाउनै पर्छ, न कि चुप लागेर बस्ने, होइन त मिरा?
पक्कै पनि हो नि सविता। यदि हामी बोलेनौँ भने त भोलि शारीरिक तथा मानसिक रूपमा गाह्रो हुने भनेको त हामी आफैलाई हो नि। शारीरिक रूपमा कमजोर हुनुको साथसाथै मानसिक रूपमा टेन्सन हुने र एउटै कुरा दिमागमा आउने, अरू कुराहरूमा ध्यान नजाने जस्ता असरहरू धेरै पर्न सक्छन् नि, होइन र साथी?
त्यसै गरी नि साथी, इच्छा नहुँदा नहुँदै यौन सम्पर्क गर्नुपर्दा पारिवारिक सम्बन्धमा समेत असर परिरहेको हुन्छ, जसले गर्दा घर परिवारसँगको सम्बन्ध राम्ररी निभाउन सकिरहेको हुँदैन र लामो समयसम्म यो कुराले आफ्नो जीवनमा असर पार्न सक्छ नि, हो किन भन त मिरा?
हो नि सविता, त्यही भएर हिंसा सहेर किन बस्ने, बरु यसको विरुद्ध बोल्ने गरौँ र आफूले प्रयास गर्दा गर्दै भएन भने परिवारको साथ र सहयोग पनि पाएनौँ भने हामीले कानुनको सहायता पनि त लिन सक्छौँ, हो कि होइन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि। र साथी, अन्यायमा परेकालाई सहारा दिने हाम्रो कानुनमा के कस्ता कुराहरू छन् भनेर बुझिहालौँ न त। महिला कानुन विकास मञ्चका अधिवक्ता मिरा ढुङ्गानाको यो कुरा।
3 देखि 5 वर्षसम्म कैदको सजाय भन्ने व्यवस्था अहिले गरेको छ। यो चाहिँ मुलुकी ऐनको जबरजस्ती करणी महल अन्तर्गत राखिएको छ। सबभन्दा पहिला त पीडित भइसके पश्चात जाहेरी दरखास्त दिनुपर्छ। नजिकको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिनुपर्छ। त्यो पनि 6 महिनाभित्र जाहेरी दरखास्त दिएपछि अनिखेर प्रहरीले अनुसन्धान गर्छ। त्यसपछि प्रहरीबाट अनुसन्धान भइसकेपछि त्यो रिपोर्ट सरकारी वकिलकोमा जान्छ। सरकारी वकिलले अभियोग लगाएर मुद्दा दायर गर्नुहुन्छ नजिकको जिल्ला अदालतमा। झैझगडा भएको हुनसक्छ, त्यतिखेर केही घाउचोट पनि हुनसक्छ, अथवा केही छैन भने पनि मेरो मन्जुरी बिना मलाई जबरजस्ती करणी त गर्नु भएन नि त। अब मेरो बयान नै सबभन्दा प्रमुख प्रमाणको रूपमा लिनुपर्छ। कतिपय अवस्थाहरूमा बिरामी हुँदाखेरि अनि त्यसपछि सुत्केरी अवस्थामा पनि त्यस्तो जबरजस्ती गर्ने गरेको त्यस्तो छ भने त प्रमाण त्यत्तिकै नै भइहाल्यो होइन। नभयो भने पनि त्यो जो पीडित हो त्यसको बयान चाहिँ नि प्रमुख हुन्छ। त्यसमा साक्षीहरू देख्ने साक्षीहरू हुँदैन होइन, त्यो चाहिँ नि देखाएर गर्ने कुरा पनि होइन। नभएको हुनाले सबभन्दा पहिलो प्रमाण भनेकै पीडितको बयान हो भन्ने कुरा कतिपय मुद्दाहरूमा भइ पनि सकेको छ। त्यसलाई प्रमाणमा लिनु पनि पर्छ। यो 100 नम्बर त्यसमा डायल गर्दाखेरि हुन्छ। त्यसरी डायल गरेर जाहेरी नमान्ने पनि गरिरहेछ प्रहरीहरूले होइन, तर उनीहरूले आफैले लेखेर भए पनि त्यो जाहेरी चाहिँ दर्ता गर्नुपर्छ भन्ने कानुनमा व्यवस्था छ। सबै ठाउँमा सुनसुकै निकायका व्यक्तिहरू पनि सफा नियतका हुन्छन् भन्ने पनि हुँदैन। त्यो नभएको हुनाले त्योभन्दा माथिल्लो निकायमा जान सकिन्छ, जस्तो सिडिओ अफिस होइन, जिल्ला अदालतमै पनि अब जाहेरी दर्ता गर्दैन भन्ने कुराहरू चाहिँ नि उजुर गर्न सकिन्छ। अनिखेर प्रधानमन्त्रीको कार्यालयको लैङ्गिक इकाइ छ, त्यहाँ पनि जाहेर दर्ता गर्दैन भन्ने अर्को निवेदन दिन सकिन्छ। महिला आयोग छ, महिला आयोगमा पनि त्यो निवेदन दिन सक्यो भने चाहिँ नि त्यो जाहेरी चाहिँ नि दर्ता गर्नको लागि उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ। अनि मानव अधिकार आयोगमा हाम्रो उजुरी लिएर गयौँ भने पनि उहाँहरूले पनि त्यो जाहेरी दर्ता गर्नको लागि सहयोग गरिदिने कामहरू गरिराख्नु भएको छ। हिंसा सहेर बसिराख्दाखेरि त मान्छेको मानसिक स्थिति पनि ठिक हुँदैन। त्यसपछि सधैँ हिंसा चाहिँ नि किन सहेर बसिराख्ने त मैले, त्यो सबै कुराहरूको लागि नै एउटा मान्छे चाहिँ नि स्वतन्त्र भएर स्वच्छ मानसिक स्थितिको व्यक्ति हुनुपर्छ। यस्तो हिंसाहरू भइरहेको छ भने उजुर गर्नुपर्छ अथवा हिंसा सहेर बस्नु हुँदैन।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
महिला कानुन विकास मञ्चकी अधिवक्ता मिरा ढुङ्गानालाई वैवाहिक बलात्कार सम्बन्धी कानुनी व्यवस्थाको बारेमा बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अपराध सहनु अपराध गर्नु भन्दा पनि नराम्रो कुरा हो, किनकि आज तपाईँ चुप लागेर बस्नुभयो भने भोलि तपाईँ जस्तै अन्यायमा परेका व्यक्तिहरू पनि त यो दुर्व्यवहार अनि हिंसाको शिकारमा पर्नुहुनेछ, परिरहनुहुनेछ नि, हो कि होइन भन्नुहोस् त साथी?
एकदमै सही हो है मिरा।
र यही कुरा गर्दा नि मलाई मेरो साथीको कुरा याद आयो कि।
के कुरा हो र सविता?
अब मेरो एकजना साथीको पनि यस्तै अवस्था थियो कि पहिला साथीको श्रीमानले उसलाई माया चाहिँ एकदमै गर्ने, जे जस्तो कुरामा पनि साथ दिने, सहयोग गर्ने, पढ भन्ने, हौसला दिने, तर यौनको कुरा आयो भने चाहिँ उसको कुरा सुन्दै नसुन्ने, नाइ मलाई आज एकदमै गाह्रो भएको छ भन्दाखेरि पनि जबरजस्ती गर्ने के।
अरे सविता, अनि तिमीले के भनेनौ त तिम्रो साथीलाई? यो त उसको श्रीमानले उसलाई सरासर बलात्कार गरेको भयो नि, हो कि होइन भन त ल तिमी नै।
त्यो त हो नि मिरा, साथीलाई एक्लै भेटेर राम्रोसँग सम्झाए। मैले सम्झाइसकेपछि उसले पनि राम्रोसँग कुरा बुझी अनि श्रीमानसँग यसको बारेमा कुरा पनि गरी। उसलाई परेको शारीरिक असरहरू, मानसिक रूपमा पर्ने तनावहरूको बारेमा खुलेर कुरा गरेपछि अहिले चाहिँ पहिलाभन्दा सम्बन्ध राम्रो भएको छ भन्दै थिए मलाई।
ओहो, कति राम्रो भएछ नि तिम्रो साथीले आवाज उठाएर, कमसेकम ऊ हिंसामा पर्नबाट त बाहिरियो नि। र तिम्रो साथीको कुरा सुनेर अरू कतिपय साथीहरू जो यसरी पीडामा पर्नु भएको छ उहाँहरूलाई पनि त प्रेरणा मिल्यो नि कि मैले बोल्नु पर्ने रहेछ, हिंसा सहेर बस्न नहुने रहेछ भनेर। हो कि होइन भन त सविता?
पक्कै पनि हो नि मिरा, त्यो त फेरि नि साथी, कानुन आफ्नो साथमा हुँदाहुँदै किन नबोल्ने त, हो किन भन्नुहोस् त तपाईँ नै।
त्यही भएर साथी, आफूमाथि भइरहेको अन्याय सहेर नबसौँ, बरु त्यस विरुद्ध आवाज उठाउनै भन्छु है म त।
पक्कै पनि हो नि मिरा, हामीले हाम्रो कुरा त राख्यौँ, तर हाम्रो साथीलाई चाहिँ के लाग्छ होला है हामी यो वैवाहिक बलात्कारको विरुद्ध किन बोल्नुपर्छ भनेर। बरु मिरा, यही प्रश्न नै यो हप्ताको बिहोवाई प्रश्नको रूपमा सोधौँ न साथीलाई, अनि साथीको विचार पनि बुझौँ।
हुन्छ नि सविता, बरु म नै सोध्छु है त साथीलाई। र साथी, यस हप्ताको BOY प्रश्न रहेको छ, तपाईँको विचारमा वैवाहिक बलात्कारको विरुद्ध किन बोल्नुपर्छ?
प्रश्न फेरि एकचोटि त साथी, तपाईँको विचारमा वैवाहिक बलात्कारको विरुद्ध किन बोल्नुपर्छ?
यस प्रश्नमा आफूलाई लागेको विचार लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर BOY type गरी एक स्पेस दिनुहोला र आफ्नो विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ टोल फ्री SMS number 34400मा।
radio कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथी, आज हामीले कार्यक्रमभरि नै वैवाहिक बलात्कारको बारेमा कुरा गर्यौं, त्यसको विरुद्ध किन बोल्नुपर्छ, किन आवाज उठाउनुपर्छ भन्ने बारेमा कुरा गर्यौं। र मलाई फेरि पनि भन्न मन लागेको कुरा के हो भने साथी, यदि हामीले श्रीमानले गरेको हो अथवा श्रीमतीले गरेको हो, उनीहरूले भनेको कुरा मान्नुपर्छ भनेर चुप्प लागेर बस्यौँ भने त उसले झन् प्रोत्साहन पाउँछ र दिन प्रतिदिन उसले तपाईँमाथि बलात्कार गरिराख्न सक्छ नि। त्यसैले नि साथी, आवाज उठाउँ, तपाईँको साथमा कानुन छ र हामी छौँ, हो कि होइन भन्नुहोस् त?
र अर्को कुरा नि साथी, यदि आफूमाथि हिंसा भइरहेको छ भन्ने कुरा तपाईँलाई महसुस भयो भने सबैभन्दा पहिले त आफ्नो श्रीमान या श्रीमतीलाई मलाई तपाईँले गर्नुभएको व्यवहार मन परिरहेको छैन, यसले गर्दा मलाई यस्तो यस्तो खालको चाहिँ असर परिरहेको छ, त्यही भएर यस्तो खालको व्यवहार नगर्नु भनेर सम्झाउनु पर्छ होला।
र साथी, तपाईँले यसरी आफ्नो पार्टनरसँग, आफ्नो श्रीमान अथवा श्रीमतीसँग मजाले आफूलाई परेको समस्याको बारेमा खुलेर कुरा गर्नुभयो भने एकअर्कालाई बुझ्न पनि सजिलो हुन्छ र तपाईँले के चाहनु भएको छ र त्यो चाहना पुरा गर्नको लागि श्रीमान श्रीमती एकअर्काले कसरी सहयोग गर्न सक्छन् भन्ने कुरा पनि थाहा हुन्छ नि, हो कि होइन भन्नुहोस् त?
पक्कै पनि हो नि। यदि आफ्नो श्रीमान या श्रीमतीसँग पनि कुरा गर्दा नै भएन भने चाहिँ तपाईँको विश्वासिलो व्यक्ति या परिवारको कोही सदस्यसँग चाहिँ यो कुरा सेयर गर्नुहोला र उहाँहरूबाट पनि यो समस्याको समाधान भएन भने कानुनी प्रावधानहरू चाल्नुपर्छ होला।
पक्कै पनि नि मिरा, र त्यो सँगसँगै नै साथी, तपाईँको समस्या समाधान गर्नको लागि हामी छौँ नि, तपाईँको विश्वासिलो साथी, हामी तपाईँको साथमा छौँ। तपाईँ आफ्नो कुरा हामीलाई पनि सेयर गर्न सक्नुहुन्छ है।
पक्कै पनि हो नि।
राम्रो स्वास्थ्य जीवनको आधार, जुटौँ युवा गरौँ खबरदार। राम्रो स्वास्थ्य जीवनको आधार, जुटौँ युवा गरौँ खबरदार।
होइन है राजु, के फतफताउँदै दौडेको? फेरि यो के स्वास्थ्य खबरदार भनिरहेको नि?
ए मनिषा पो, ठिकै भयो बाटोमै भेट्यो। म तिमीलाई नै भेट्न आइरहेको थिएँ के।
किन नि राजु?
किन हुनु नि, तिमीलाई एउटा जरुरी कुरा भन्नु थियो के। हाम्रै समुदायमा हामी किशोर किशोरीकै लागि स्वास्थ्यको लागि युवा आवाज भन्ने कार्यक्रम सञ्चालन हुन गइरहेको छ, जसमा हामीलाई एउटा एसएमएस आउँछ र त्यस एसएमएसमा सोधिएको स्वास्थ्य सम्बन्धी प्रश्नहरूको जवाब लेखेर पठाउनु पर्ने रहेछ के।
तर हामीले ती प्रश्नहरूको जवाफ दिएर के हुन्छ त राजु?
के हुन्छ रे? ल सुन, सम्बन्धित व्यक्तिहरू जस्तै जिल्ला स्वास्थ्य अधिकारीहरूले हामीहरू जस्तो किशोर किशोरीको स्वास्थ्यका सवाल र जिल्लामा पाइने स्वास्थ्य सेवा सुविधा सम्बन्धमा हाम्रो अनुभव र भोगाइका बारेमा थाहा पाउनेछन्।
उनीहरूलाई थाहा भएर के हुन्छ त?
ल, उनीहरूले हाम्रो विचार थाहा पाएपछि त स्वास्थ्य सेवालाई अझै राम्रो बनाउन सक्नेछन्। अनि भएन त गजब।
हो है, अनि त्यसै अनुरूप हामीले स्वास्थ्य सेवा सुविधामा सुधार भएको पनि पाउनेछौँ। आहा।
स्वास्थ्यका लागि युवा आवाज भन्ने कार्यक्रमले स्वास्थ्य सेवालाई सुदृढ गर्ने प्रयासमा हामी युवासँग हाम्रो विचार सरसल्लाह लिन गइरहेको छ।
त्यही भएर यस एसएमएस कार्यक्रममा सहभागी भएर स्वास्थ्य र स्वास्थ्य सेवा सम्बन्धी प्रश्नहरूको उत्तर दिउँ।
र हामी तपाईलाई तपाईको मोबाइल फोनमा एउटा एसएमएस गर्नेछौँ र तपाईसँग तपाईको विचार बुझ्नेछौँ।
तपाईँको विचार हामीलाई पठाउनका लागि आफ्नो वा आफ्नो अभिभावकको मोबाइलको म्यासेज बक्समा गएर JOIN join लेखेर एउटा खाली ठाउँ छोडेर पठाउन सक्नुहुनेछ। हाम्रो एसएमएस नम्बर हो 34400। यस नम्बरमा एसएमएस पठाउँदा पैसा लाग्दैन।
राम्रो स्वास्थ्य जीवनको आधार, जुटौँ युवा गरौँ खबरदार।
स्वास्थ्यका लागि युवा आवाज।
अब कार्यक्रमबाट बिदा हुने बेला पनि भइसक्यो, तर साथीसँग बिदा माग्नुभन्दा अगाडि चाहिँ अघिल्लो हप्ता जस्तै यो हप्ताको पोल प्रश्न पनि सोधिहालौँ न त, हुँदैन?
हुन्छ नि सविता, बरु म नै सोध्छु है त।
ल ल मिरा, सोध न त।
र साथी, अघिल्लो हप्ता जस्तै यस हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँको विचारमा स्थानीय तहको पुनर्संरचना युवाहरूको लागि चासोको विषय हो या होइन?
जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए एकदमै हो, अप्सन बी होइन, अप्सन सी खै मलाई त थाहा छैन।
आफूलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफूलाई चित्त बुझेको अप्सन ए, बी वा सी मध्ये कुनै एक छानेर पठाउन सक्नुहुन्छ 37070 मा।
ल है त साथी, कार्यक्रमको बीचबीचमा दिएको विभिन्न ठेगाना मध्ये तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यमबाट हामीसँग सम्पर्कमा रहनुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 817औं भागबाट सबै टिम मनोज, सपन, अङ्किता सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता
र म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।